सो हन्टिङको प्रोसेस के हुन्छ? तपाईँले देख्नु त भएको छ नि, तर कुरा के भएको छ कहिले?
मैले टाढाबाट देखेको छु होइन, टाढाबाट देखेको छु। तपाईँलाई नि मलाई डिटेलै थाहा छ, लाइक पुरै स्ट्राटेजी नै थाहा छ, कतिजना मान्छे कसरी डिप्लोय गर्छ, मासु कसले पाउँछ पनि थाहा छ होइन। जस्तै अब उनीहरूको त अगेन उनीहरूले तिनवटा बाँदरको प्रजातिहरू उनीहरूले हन्टिङ गर्छ होइन। एउटा तपाईँको हनुमान लङ्गुर, जुन हाम्रो सेतो लङ्गुर हुन्छ नि, सेतो बाँदर कालो मुख भएको होइन। एउटा चाहिँ आसामिस कालो बाँदर भन्छ उनीहरूले होइन। अनि अर्को चाहिँ रातो बाँदर, जुन चाहिँ मेरो स्टडीको सब्जेक्ट हो होइन। अब तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको उनीहरूले के गर्छ भन्दाखेरि प्रत्येकको आफ्नो बाँदरको क्यारेक्टरिस्टिक्स छ हेर्नु त्यहाँनिर। त्यो सबभन्दा सजिलो चाहिँ उनीहरूले कालो बाँदर भन्छ, आसामिस। त्यति चतुरै हुँदैन, एक ठाउँमा बसिसकेपछि भाग्दैन भन्ने हुन्छ। सबभन्दा बाठो भनेको मेरो स्टडीको कोलाबोरेटर भनौँ न, मेरो एनिमल कोलाबोरेटर भन्छु म चाहिँ होइन, बाँदर होइन, रातो बाँदर होइन। ऊ चाहिँ के गर्छ, भाग्छ धेरै, बाठो हुन्छ होइन। उनीहरूको स्ट्राटेजी के हुन्छ, अब तपाईँको थाहा हुन्छ उनीहरूलाई थाहा हुन्छ तपाईँको चाहिँ कहाँनिर बाँदर छ भनेर, किनकि अब उनीहरू त हन्टिङ त गइसकेको हुन्छ नि त होइन। अनि कसरी थाहा पाउँछ भन्ने कुरा अहिले भनौँला, अहिले पनि हजुरले सोध्नुभयो, त्यो विभिन्न तरिकाहरू छ। अब जस्तै सबभन्दा पहिला चाहिँ के गर्छ भन्दाखेरि बिहानै अब खाना खानुभन्दा अगाडि नै एउटा दुईजना केटाहरू हिँडिसकेका हुन्छ। अब जस्तै मैले 8 बजी हिँडेको देखेँ क्या, 8 बजी खाना खानु अब उनीहरूले लिएर हिँड्छन् क्या खाना, त्यो प्याक गरेर हिँड्छन् होइन।
खाना खानु अगाडि नै? ए ओके ओके।
अनि त्यसपछि गइसकेका हुन्छन्। अनि त्यो बिस्तारै एकजना दुईजना दुईजना एक्लै जग्गा कमै देखियो होइन, दुईजना तिनजना चारजना पाँचजना गर्दै उनीहरू जाने क्या। अनि सबभन्दा रमाइलो त के भन्दाखेरि मलाई हेर्नु कस्तो, मैले I should have kept few pictures होइन। त्यहाँ चाहिँ अब कसरी थाहा पाउने क्या कुन ठाउँमा चाहिँ अब त्यो अगाडिको ग्रुप गयो भन्ने कुरा क्या, उनीहरूको लोकल साइनहरू हुने भने पातहरू क्या, पात हुन्छ नि, पात जस्तै होइन।
जस्तो कि बिसाउँदै जान्छ, ट्रेल बनाउँदै जान्छ।
यस्तो हुन्छ क्या, अब तपाईँ एउटा बाटो लिनुभयो होइन, अब यो बाटो लिइसकेपछि अब राइट टर्न गर्ने ठाउँ आयो भने चाहिँ त्यहाँ पात यसरी फर्काएर पात राख्दै हुन्छ कि
कतिवटा पात जस्तो हुन्छ हावाले उड्यो भने ढुङ्गाले, ए त्यो डिरेक्सनमा गयो भनेर।
तिन चारवटा पात हुन्छ कि थिचेको हुन्छ क्या। अनि त्यो भनेको चाहिँ त्यो जाऊ भने हो क्या। अनि त्यो गयो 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 गयो, अनि फेरि त्यहाँबाट लेफ्ट जाऊ भन्यो भने त्यो लेफ्टमा फेरि ढुङ्गाले थिचेर यस्तो राख्दै हुन्छ कि उनीहरूको त्यो चाहिँ एउटा त्यो चाहिँ उनीहरूको तरिका हुन्छ होइन।
वा।
सो यहाँ तपाईँको अनि उनीहरूले त्यसरी गए होइन, मान्छे पालै पिलो पालै पिलो गरेर गयो, अनि एक ठाउँमा पुग्छन् हेर्नु, उनीहरू एक ठाउँमा पुग्छन्। अब चाहिँ ऊ गर्ने बेला भयो, अब शिकार गर्ने बेला भयो भन्ने हुन्छ। अब त्यो मैले जहाँसम्म मैले कङ्ग्रिगेसन पोइन्ट भनेको थिएँ नि त्यहाँसम्म त म पुगेँ तिन चारचोटि होइन। अनि त्यसपछि अब को हो त अब they decide क्या। अब जस्तै मानौँ न, अब यो यसरी एउटा जङ्गल भयो अरे मानौँ होइन, यसरी जङ्गल भयो, यहाँ यो जङ्गलमा चाहिँ बाँदर छ अरे, उनीहरूलाई अब थाहा छ होइन। सबभन्दा पहिलामा यस्तो बलियो हुन्छ यार, म यति पर बसेर हेरेको छु होइन, यहाँबाट त्यहाँ यति माथि छ होइन, लुइ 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 त्यो कमिला सुरु चढाइदिएको छ नि, त्यसरी पुग्छ यार राउटे भाइहरू क्या। मैले सागर दौडेको देखेको है, आमा क्या, you can't even imagine क्या, कस्तो बलियो, ठाडो छ फेरि उकालो, यसो होइन कि तपाईँको त्यो नो इजी टास्क क्या होइन। सही गयो यहाँ माथि गयो होइन। अनि त्यसपछि उसले के गर्छ, उसले त्यहाँबाट आवाज निकाल्न थाल्छ, उनीहरूको एउटा स्पेसिफिक आवाज, मन्त्र भन्छ क्या, त्यो मन्त्र एकदम ठुलो आवाजले मन्त्र निकाल्न थाल्छ। अनि यहाँनिर छ नि, यहाँनिर चाहिँ मान्छेहरूले नेट हाल्छ, यसरी यसरी यहाँ नेट हाल्छ क्या, बाँदरको नेट हाल्छ होइन। त्यो नेटको मसँग सायद यहाँ फोटो होला होइन। अनि त्यो यसरी नेट हाल्छ, अनि यहाँबाट लखड्दै आउँछ बाँदरलाई, अनि यतापट्टि पनि गार्डहरू बसेको हुन्छ यसरी यो वरिपरि। अनि त्यहाँबाट बिस्तारै funnel down funnel down funnel down गर्दै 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 यहाँनिर लिएर आएर तपाईँको ऊ त्योनिर हेर्दा भाइ हो त्यो चाहिँ यो चाहिँ खगेन्द्र जस्तो लाग्छ मलाई, उसले चाहिँ त्यो नेट सुकाइरहेको क्या, सुकाइरहेको नेट हो यो होइन। अनि त्यसपछि तपाईँको अनि फनल डाउन फनल डाउन, अनि जब तपाईँको यो नेटमा पर्छ नि, नेटमा परेपछि चाहिँ तपाईँको उसले आफ्नो त्यहाँ के के हुन्छ, भाटा हुन्छ कि प्रायः सबैजनासँग चाहिँ खुकुरी हुन्छ, उनीहरूको चाहिँ उनीहरूले चाहिँ के गर्छ, एकचोटि ड्याङ्ग हान्छ, एकचोटिमै जान्छ भन्छ, सकिन्छ भन्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ हन्टिङ चाहिँ त्यो प्रोसेस चाहिँ त्यो हो प्रायः क्या। अब अहिले चाहिँ अब कस्तो भयो, अब बाँदर पनि कम, त्यो whole story of the forest छ यहाँनिर, फरेस्टको क्वालिटीको कुराहरूको आफ्नै स्टोरी छ। अनि अर्को उनीहरू शिकार जाने मान्छे पनि कम क्या। त्यही भएर अब फेरि एउटा इन्ट्रेस्टिङ प्याटर्न पनि आइसक्यो भन्दा पहिला उनीहरूले शिकार गरेर सबै बाँदर मार्थे कि कुनै बाँदर छोड्थे कि भन्ने पनि छ क्या। जस्तै पहिला मैले बुढाहरूलाई सोध्यो भने मार्नु हुँदैन पाप लाग्छ भन्छ क्या, सबै बच्चा त मार्नु हुँदैन भोलिलाई चाहिन्छ भन्छ।
ए
मसँग ऊ लोकेन्द्र दाईको एउटा भिडियो पनि छ होइन, मेरो उसमा टिकटकमा छ।
सो जस्तो कि मच्योर बाँदरहरू चाहिँ मार्ने, बच्चा चाहिँ मार्नु हुँदैन भन्ने।
बच्चा नमार्ने थियो पहिला चलन होइन, अब चेन्ज, अहिले चेन्ज है। अहिले अब यो कुरा अहिले भन्यो भने है अब गाह्रो हो क्या, पहिला छैन क्या।
बाँदर नपाएर, बाँदर नपाएर अहिले
पहिला टन्न बाँदर हुन्थ्यो अरे, मान्छे पनि राउटे पनि टन्न हुन्थे। एउटा घरलाई अब आजको 40-50 वर्ष अगाडिको ऊ दिएको क्या, तपाईँको रेट्रोस्पेक्टिभ दिएको होइन राउटेले, एउटा घरलाई डेढ दुई एकचोटि जाँदाखेरि एउटा डेढ दुइटासम्म बाँदर पाउँथ्यो अरे क्या, त्यति धेरै बाँदर थियो क्या पहिला एउटा घरलाई।
एउटा घरलाई।
घर पनि त्यो बेलामा तपाईँको 100-150वटा घर हेर्नु है, जाने पनि 100-150जना मान्छे जाने। अब अहिले बिचरा भाइहरू कनी कुती गरेर 40जना पुग्छ, छैन नि त केटाहरू होइन। अनि अब त उनीहरूले त त्यो अब उनी गर्न खोज्दैन नि पाएको, त्यहाँ त गाह्रो भइसक्यो क्या।
त्यहाँ पनि इन्फ्लेसन भइसक्यो।
अब त्यो तपाईँको त्यो त अब छोड्न खोज्दै खोज्दैन क्या। अनि मैले सोधेँ दाइहरूलाई, केटाहरू त्यस्तो भन्छ नि त, अब पाप लागेको छ तपाईँ भन्नुहुन्छ, केटाहरू त छोड्दैन नि, त्यो त थाहा छैन है मलाई भन्छ बिचरा। अनि के भन्नु छैन, केटाहरूलाई सोध्यो भने हामी छोड्दैन छोड्दैन, अब गाह्रो भइसक्यो, त्यस्तो दुःख हुन्छ भन्छ। अहिले त अब प्रेग्नेन्ट फिमेल पनि मारिदिन्छ, बच्चाहरू पनि मारिदिन्छ क्या। त्यो चाहिँ थिएन अरे क्या पहिला पहिला चाहिँ नो नै थियो क्या। अनि किन पनि भ्यालिडेट हुन्छ, अहिले पनि भन्छ नै फेरि गाउँलेलाई सोध्नुभयो भने मसँग त्यो पनि भिडियो छ एउटा होइन। अनि बच्चाहरू छोड्छन् नि त राउटेले भन्छ क्या लिटरली। कहाँनिर भन्दाखेरि मैन खोला भन्ने ठाउँमा रात हन्टिङ गरेको ठाउँमा रातभरि दुइटा बच्चा करायो क्या, बाँदरको बच्चा क्या। अब त्यो सायद जालमा नपरेको होला, छोडिदिएको त म भन्दिनँ किनकि त्यो मेरो एभिडेन्सले भन्दैन होइन। रातभरि त्यो दुइटा बच्चा रातभरि कराएको करै थियो क्या। अनि बच्चा अनि त्यो फेरि के चलाउनु रहेछ भन्दाखेरि गाउँलेहरूले त्यो त्यस्तो बच्चाहरू, त्यस्तो बाँदरको बच्चाहरू फेरि समातेर पाल्ने चलन पनि देखियो क्या, आमासँग पेट जस्तो क्या, आमासँग छुट्टिएको बच्चाहरूलाई त्यो पाल्ने चलन पनि देखियो होइन।
पेट जस्तो।
तर या सो ग्रुप हन्टिङ, नेटमा हन्टिङ एकै ठाउँमा ल्याएर गर्ने, उनीहरूको ऊ हुन्छ, मन्त्र हुन्छ। त्यो म त फर्स्टचोटि सोद्धाखेरि त बाबामा त त्यो ऊ आयो क्या, गुज बम्स आयो क्या, आवाज क्या, त्यो मन्त्र उनीहरूको हुँदो रहेछ, पुरा डाँडै हल्लिने क्या, सबैजना कराउने। अनि उनीहरूको बिलिफ चाहिँ के भन्दाखेरि त्यो आवाजले चाहिँ, त्यो मन्त्रले चाहिँ बाँदरलाई लट्ठ्याउँछ, अनि लट्ठ्याएर चाहिँ बाँदर चाहिँ आएर नेटमा चाहिँ सबमिट गर्छ भन्ने चाहिँ उनीहरूको मान्यता क्या। त्यही भएर त्यो मन्त्र धेरै इम्पोर्टेन्ट होइन। अनि किन चाहिँ मोडर्नाइज हुन खोज्दैन यस्तो कुरामा रिलेट हुन्छ क्या, यो मन्त्र बिर्सिन्छ, यो काम गर्दैन मन्त्रले भन्ने कुरा हिसाबले कुरा।
सो जस्तो कि बाँदर उनीहरूको लागि एज अ फुड कस्तो हो, हामीले रेगुलर खानुपर्ने हो कि स्पेसल ओकेजनमा हो कि कतिको सिक गर्छन् एज फुड भनेर चाहिँ कतिको इम्पोर्टेन्ट?
नेक्स्ट लेभल गर्दो रहेछ क्या। म अब मासु घरमा छ भनेपछि किन सिकार जान्छ र भन्ने मेरो एकदमै, जस्तो बाख्रा अस्ति मारेर हेर्नु है, साउने सङ्क्रान्तिमा, योभन्दा अगाडिको साउने सङ्क्रान्ति, अहिले पनि त्यही एक्सपिरियन्स हो मेरो दुईचोटि है। के गर्यो, टन्न मासु थियो होइन, दुईवटा बाख्रा मार्छ एउटा घरले, उस्तै पऱ्यो भने होइन। इमेजिन दुईवटा बाख्रा मार्छ क्या, इमेजिन लट अफ मिट हो नि त्यो त होइन।
एउटा घरले दुइटा बाख्रा कहाँबाट ल्याउँछन्?
किन्ने सरकारी भत्ताहरू आउँछ। अनि उनीहरूले अब पहिला पहिला त हेर्नु, पहिला पहिला त खाटसँग साट्थे, खाटसँग क्या, उनीहरू त कार्पेन्ट्रीमा त बेड पनि राम्रै बनाउनेहरू हो नि त।
ए,
तर अब अहिले त्यसको मार्केटै छैन, अब मान्छेले त्यो राउटेको खाट किन्न छोडे होइन। किन्ने चाहिँ अब अहिले त सरकारी भत्ताको पैसा त्यो सेभ गरेरै हो होइन।
कतिको पाउँछन् भत्ता उनीहरूले
4000 पर मन्थ पर पर्सन पायो, जन्मेपछि पायो, जन्मेपछि हाम्रो जस्तो एज लिमिट हुँदैन।
पर पर्सन? बच्चादेखि सबैले नै? ए, okay okay okay.
त्यो त्यसको चाहिँ एकदम ठुलो इस्यु छ होइन। त्यसमा कुरा गरौँला। तपाईँको त्यही क्या, अब तपाईँको त्यो भनौँ न आफूले चाहिँ त्यो हन्टिङ गर्ने होइन, अनि त्यसपछि त्यो लिएर आएर तपाईँको चाहिँ त्यो भनौँ न त्यो फुडलाई चाहिँ उनीहरूले चाहिँ स्टोर गर्ने चलन। अनि अब त्यो भयो साउने सङ्क्रान्तिमा त्यो भयो। अनि मैले सोधेँ क्या, किन सिकार गएको त, घरभरि मासु नै मासु, मेरो लजिक क्या, घरभरि मासु नै मासु छ, सुकाएर झुन्डाएको छ मजासँग होइन, सिकार भोलि त्यो पर्सिपल्ट केटाहरू हिँड्छन् सिकार भनेपछि फुड मात्र पनि होइन क्या त्यो त, खालि त्यो उनीहरूलाई त्यो अब हुन्छ नि, अब मेबी अब मोर फुड मिट हो होइन, अब तर फेरि part of culture, practice, entertainment होइन।
Part of culture practice.
किन छोड्ने, यहीँ नजिक बाँदर आएको छ भने किन छोड्ने, खाउँ भन्ने हुन्छ भन्दा त्यो चाहिँ एउटा अब एउटा देखियो प्याटर्न।